अझ मिठो बनाउँछु है। चिया चाहिँ रेडी भइसक्यो। सफा पनि त गर्नु पऱ्यो नि, काम ठुलो सानो हुँदैन। हेर्नु गाइस, यहाँ गुड्का सुट्का खाएर थुकिदिन्छ यार। सट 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 उठ्नुपर्ने हुन्छ। यो चाहिँ ग्याङ्स्टर हो, जेड सेक्युरिटी भन्छ नि, हो त्यही हो। यो एउटा भएपछि सकियो, घरमा कसैको बाउको हिम्मत छैन आउने। माछाहरू हेर्नु कस्तो दामी दामी माछा छ होइन। हाम्रो होटलमा पछाडि गार्डन।
तान्ने, खाँदै एउटा बुढी औँलाले खाँदै जाने, अर्कोले तान्दै जाने।
So hey guys, welcome back another episode. फेरि पनि नयाँ भ्लग लिएर हजुरहरूलाई आइहालेँ होइन। आज चाहिँ बिहान बिहान चिटिक्क चिटिक्क घाम लागेको छ, दामी मौसम छ। जे होस् यहाँ पानी सानी हाल्दै सब पुज्यो अरे। अब भर्खर होटल खुलेको छ होइन। गाइस तपाईँहरू पनि आउनु होला, लालबन्दी आएको बेलामा होटल कलश एकदम भाइरल। मेरो डन यहाँ छ, डन। यो चाहिँ ग्याङ्स्टर हो, जेड सेक्युरिटी भन्छ नि, हो त्यही हो। यो एउटा भएपछि सकियो, घरमा कसैको बाउको हिम्मत छैन आउने। ल गाइस यति भन्दै अब दिनभरि के के हुन्छ हेराइहाल्छु मैले होइन। अब बुढीले चाहिँ उता पूजासुजा गर्न लागेको चाहिँ, हाम्रो चाहिँ यहाँ हुन्छ पूजा खासमा चाहिँ। म अब तुलसीको मुठ जहाँ हुन्छ त्यहाँ हो नि त। अनि यहाँ चाहिँ मेरो कुकुरको घर हो यो चाहिँ। अनि कुकुर चाहिँ माथि नै छ, देखिरहनु पर्छ। त्यहाँ मौरी पनि छ, ल हेर्नु यस्तो डन छ नि, यसलाई माथि राख्नुपर्छ दिनभरि। यहाँ तल राख्यो भने त उल्दङ्गा मजा हिँड्छ यसले। मेरो बाइक यहाँ छ गाइस होइन। ल गाइस यति भन्दै भिडियो स्टार्ट गर्दैछु। अनि अब आज दिनभरि के के हुन्छ हेरौँ। गाइस यहाँ चाहिँ बिहान बिहान यस्तो गरेर पूजा हुन्छ होइन। अगरबत्ती अनि फुलहरू भर्खर टिपेर ल्याइदिएको छु मैले। अब यहाँ चाहिँ हाम्रो होटलमा चाहिँ सधैँ बिहान बिहान पूजा गर्नु पऱ्यो नि त होइन, किनभने एउटा व्यापार हो होइन। त्यो भरमा चाहिँ सधैँ पूजा गरेर राख्नुपर्छ। हाम्रो उकाहरू चाहिँ त्यहाँ छ, तल देख्न सक्नुहुन्छ। यो चाहिँ अब जाडो आयो नि त, अनि जाडोमा रमहरू तातो पानीहरू चाहिन्छ, त्यो भएर हाम्रो यो हो। अनि ऊ चाहिँ पुरै पानी तता छ। ए, ल गाइस अब यसको चाहिँ काम छ सानो पानी। हामीले किनभने बिहान बिहान तातो पानी खाने गर्छौँ र तातो पानी बिस्कुटहरू खान्छ। अनि त्यो भएर चाहिँ पानी त्यहाँ तताएपछि अब यसमा हालेर अनि त्यहाँ रेडी गरेर सबजना आउनुहुन्छ। अनि त्यसपछि त्यहाँ बसेर चाहिँ हामीले खाजा खान्छौँ ओर्छौँ। अनि त्यसपछि आफ्नो आफ्नो कामतिर फेरि लाग्छ। अहिले चाहिँ यहाँ पानी तताएको छ यस है। अब पानी यसमा किन तताएको भन्नुहुन्छ होला, त्यो जुन पानी तताउने हुन्छ नि एउटा इलेक्ट्रिकवाला, त्यो चाहिँ हामीले दुरिन सकिसक्यो क्या, अब चाहिँ हुँदैन भनेर त्यो चाहिँ बिग्रिहाल्छ क्या। त्यो भएर अब चाहिँ ग्यासैमा तताउने भनेर यसैमा फेरि अबदेखि तताउनु थालेछ। यो समय दुईवटा छ हाम्रो यस्तो होटलहरू के अरे यो कटेजहरूमा लगेर दिनु पऱ्यो नि त। एउटा एक ठाउँमा दिएपछि फेरि अर्को ठाउँमा मागेपछि फेरि कुन दिने त, त्यो भएर दुईवटा राखेको छौँ। हेलो, यो चाहिँ मेरो बुढी हो, अलि नेप्रेको छ। जे होस् अलि नेप्रेको बुढी भए पनि बुढी त पाएँ नि, त्यही ठुलो कुरा हो होइन। तर अब यो यस्तो थोप्रालाई कसले केटी दिन्थ्यो होला र। गाई जाडो छ है, म चाहिँ यत्रो ठुलो पाइन्ट लगाएर होइन, बुढीले ट्यापे जस्तो भने चाहिँ यो पाइन्ट लुच्छ कि खासमा दुईजना छिर्छ कि म जत्रो, अनि मैले लगाएको छु ठुलो छ। अनि त्यो चाहिँ मम्मीको चप्पल हो रातो। यो चाहिँ कुनै कुकुरले आक्रमण गर्यो भने हान्नुलाई। अब हाम्रो दाई पनि आउनुभयो।
Hello.
के छ कता मर्निङ वाकबाट हो क्या हो?
मर्निङ वाकबाट मेरो भाइ।
ठ्याक्क थाहा हुन्छ नि। मैले चाहिँ दाइलाई यहाँ भिडियो बनाउन सिकाउँदैछु, भएन नि।
ओके गाइस, यस्तो
वाइड एङ्गलमा राख्नुपर्छ जहिले पनि भिडियो बनाउँदाखेरि।
खै वाइड एङ्गल चाहिँ कहाँ छ मेरो भाइ?
यहाँ छ त।
ए यसमा।
ए कहाँ हो?
ओके 0.5x।
यही हो। 0.5x, 0.5x राखेर दाइले ल टक्क, दाइ पनि भ्लगिङ गर्ने अरे क्या होइन।
Hello guys, it's me Samrat father, papa भन्नु पऱ्यो क्या अरे। Today we are coming here Hotel Kalash and enjoy Mr.
hotel Kalash
भाइ। के छ त?
ठिक छ।
होइन त, यस्तै यस्तै हुँदैन आज।
यी सब भ्लगमा होइन इन्जोय।
सब भ्लगमा इन्जोय।
हमलाले गर्दैछ हमला।
धमलाको खतरा हमला हुक्का तानेर क्यान टाइम।
उका उका गाइस ल दिनभरि अब हेरौँ के के हुन्छ, गाह्रो छ। सो गाइस म चाहिँ सुतेको थिएँ, उठेँ होइन, अनि बजारतिर गएर भर्खर आएको। किन बजारतिर गएको थिएँ भने यो चस्मा चाहिँ मैले बनाउन दिएको थिएँ, यसलाई चाहिँ मैले फुट्यो मेरो चस्मा पहिलाको, अनि सो त्यही भएर चाहिँ बनाउन दिएको थिएँ, भर्खर लिएर आएँ। अनि यसलाई चाहिँ मैले त्यो अर्कै सिसा पहिला अर्कै सिसा हालेको थिएँ। सो यसमा चाहिँ अहिले कुन सिसा हो भने यो घाममा चाहिँ अटोमेटिक कालो हुन्छ क्या, त्यसलाई चाहिँ के चेन्जेबल ग्लास भन्छ क्या। हो सो त्यो ग्लास मैले हालेर ल्याएँ। जे होस् कम्फोर्टेबल रहेछ, राम्रो रहेछ। त्यो दाइले पनि मलाई सल्लाह दिनुभयो, तिम्रो आँखा अलिक बढी नै खराब भइसकेको छ, त्यो भएर अलिकति केयर गर्नुपर्छ, अलिक घाममा पनि यो चस्माहरू लगाउनुपर्छ, ठिकै छ भनेर यो चस्मा बनाएँ। गाइस हाम्रो मम्मीले चाहिँ यहाँ मोमो बनाउँदै हुनुहुन्छ, बाबाले उता हाल्दै हुनुहुन्छ।
म बनाउँदा बनाउँदा थाकिसकेँ यहाँ, कोही सघाउन आउँदैन।
हो गाइस किमा चाहिँ त्यो हो होइन, यहाँ चाहिँ मोमो बेल्नुहुन्छ।
हो त, हालत खराब भइसक्यो।
ल कसरी बेल्ने हो? गोलो पारेर बेल्नुपर्छ।
जस्तो बेले नि हुन्छ, बाङ्गो टेढो बनाउन चाहिँ सिधा बनाउनु पर्यो, बेल्न जस्तो भए नि हुन्छ। त बना त।
ए मलाई आउँदैन।
के हो भन्नु?
यसो किमा हालेर यसो गर्दैन, कसरी गोलो बनाउने। गाइस अब चाहिँ किमा हालेर मम्मीले चट्ट बनाएर देखाइदिनुहुन्छ।
यसरी
यसरी ल।
हेरिस्, फेरि हेर, यसो गर्ने, त्यसपछि यसो तान्दै जाने के, तान्दै जाने, गोले सिक्दैन। फेरि सिक्छ।
यसलाई तान्ने अनि खाँदै एउटा बुढी औँलाले खाँदै जाने, अर्कोले तान्दै जाने।
भयो। मेरो बसको बात छैन।
नदेखा है मेरो अनुहार नदेखा।
टिका पनि कति सानो हो।
बुने लगाइदिएको ल्याएर मलाई यस्तो टिका सुहाउँछ अरे, के सुहाउँछ अरे।
यो चाहिँ हाम्रो होटल हो, पछाडि गार्डन, यहाँ चाहिँ रेड बुल छ, खाना आउनु होला। यहाँ चाइनिज दुको छ, चट्ट गार्डनमा बसेर। गाइस मेरो गोप्रो चाहिँ यहाँ चार्जमा हालेको छु मैले। चार्जमा हाल्दाखेरि चाहिँ हजुरलाई थाहा छ कि छैन, यहाँ रेड कलरको बत्ती बल्छ। यो चाहिँ मोबाइलको चार्जर हो, यसबाट पनि हुन्छ, टाइप सी चार्जरबाट चार्ज हुन्छ। यो चाहिँ अलिक इग्नोर गरिदिनु होला है। यो चाहिँ चार्ज हुन्छ, चार्ज भइसकेपछि यसबाट भ्लग बनाउँछु। अहिले चाहिँ उता बाबा मम्मीले मोमो बनाउँदै हुनुहुन्छ, यहाँ देखाइहालेँ अघि नै होइन। अब चाहिँ म बाहिरतिर जान्छु यसो। बाहिर चाहिँ आज टिलिक्कै घाम लागेको छ क्या, टिलिक्कै। जे होस् जाडो फिल चाहिँ भएको छैन क्या, जाडो भन्ने नै लागेन थोरै, अब त्यो गर्मी भइरहेको क्या। एउटा भेस्ट लगाएको छु कि मैले लिटरली दुईवटा भेस्ट भनौँ न, भित्रको त त्यो सानो भइहाल्यो। अनि एउटा चाहिँ मेरो साथीहरू भर्खर गयो, अनि एउटा चाहिँ यो अलिक मोटो खालको लगाएको। सो होटल यो होइन, बाइक त्यहाँ छ। गर्मी छ, बढे गर्मी छ है। मेरो डन चाहिँ कहाँ छ? डन सुतिरह होला। गाइस अर्को कुरा चाहिँ म यहाँ देखाइदिन्छु हजुर, कसलाई एक्वेरियम मनपर्छ? मलाई चाहिँ लास्टै नै मनपर्छ क्या एक्वेरियम। माछाहरू हेर्नु कस्तो दामी दामी माछा छ होइन। एउटा माछा छ है हेर्नु, यसको भुँडी हेर्नु कत्रो छ है, यसको भुँडी हेर्नु कत्रो छ। यो चाहिँ पेटमा बच्चा होइन, यसको चाहिँ यस्तै नै हुन्छ क्या, यो यही जातको। अनि यसलाई चाहिँ सार्क फिस भन्दो रहेछ, यसलाई सार्क फिस। अब यिनीहरूलाई चाहिँ खै गोल्ड फिस हो कि के हो खासै नाम चाहिँ मलाई थाहा भएन, तर दामी छ क्या। यो चाहिँ अलिक महँगो पर्छ। यो चाहिँ मैले कतिमा किनेको थिएँ भने 2500 रुपियाँ जोडीमा किनेको थिएँ। अनि यो चाहिँ 800 रुपियाँ जोडी हो, यस्तै कतिमा किनेको थिएँ। अनि यो चाहिँ 500 रुपियाँ जोडी किनेको थिएँ। छ यसमा लगभग लगभग तपाईँको अनि आठवटा जति, आठवटा नौवटा थियो, एउटा चाहिँ मऱ्यो पहिले। अनि आठवटा जति माछा छ। तपाईँहरूलाई कस्तो के मनपर्छ, माछाहरू मनपर्छ पर्दैन कमेन्ट गर्नु होला, मलाई चाहिँ मनपर्छ। गाइस अनि हजुरहरूलाई म एउटा त्यहाँ रिक्वेस्ट गर्छु होइन, सबैजनाले प्लिज सब्सक्राइब हानिदिनु होला। किनभने मैले चाहिँ अघि हेरेको मेरो एनालाइसिसमा चाहिँ त्यो एपबाट हेर्दाखेरि त्यसमा चाहिँ के देखायो भने जस्तो अब जम्मा 100मा जम्मा 1% मेरो सब्सक्राइबर छ। जतिजनाले इक्जाम्पल लागि एउटा भिडियो 17K पुगेको छ होइन, त्यो 17K भ्यूमा चाहिँ 100मा 1% मात्रै मेरो सब्सक्राइबर, नो सब्सक्राइबरले चाहिँ हेरेको हो क्या, उहाँहरूले सब्सक्राइब नै गर्नुभएको छैन। त्यही भएर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला भन्ने यही नै हो होइन। अब गर्ने तपाईँहरूले हो। कन्टेन्ट आउँदैछ राम्रो राम्रो, बिस्तारै अझ बेस्ट हुँदै जाँदैछ होइन। हजुरले माया देखाउनु भने झन् बवाल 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 आउँछ होइन। लगाइ चट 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 गरेर सब्सक्राइब गरेर रातो बटनलाई छोएर होइन, अनि त्यो के भन्छ बेल आइकन पनि टच छोइदिनुहोस्। त्यो गाइस तपाईँहरूलाई चाहिँ चिया बनाउन आउँछ कि आउँदैन? मैले चाहिँ यहाँ दुधको चिया चट्ट बनाउँदैछु, 2 कपको अर्डर आएको छ। कालो चिया छ, एउटा कालो चिया एउटा दुधको चिया अर्डर आएको छ, सो बनाउँदैछु है। अब यो चाहिँ उम्लिन्छ, त्यो भएर चलाइराख्नुपर्छ, चलाएन भने चाहिँ यो बाहिर निस्किन्छ क्या। यहाँ चाहिँ टाइलहरू हाल्नु छ हामीले पनि, अब बिस्तारै गर्दैछौँ, टाइलहरू हाल्ने हो, अनि चाहिँ ल राम्रो हुन्छ। गाइस तपाईँहरूलाई चाहिँ दुधको चिया कसलाई बनाउन आउँछ आउँदैन यसो कमेन्ट गर्नु त, म चाहिँ मिठो बनाउँछु है। यसको यो फिजहरू, यो जति पनि फिज आएको छ नि, यो फिज हटुन्जेलसम्म यसलाई चाहिँ पकाउनुपर्छ, अनि चाहिँ टेस्टी हुन्छ क्या। गाइस यो चाहिँ भर्खरै होइन, म यो क्यामेरामा बिजी थिएँ, झन्नै निस्केको क्या, झन्नै निस्केको, धन्न मैले देखिहालेँ अनि चलाएर अझ बल्ल निस्केको छैन क्या, झन्नै निस्केको क्या। यहाँ हेर्न, यहाँसम्म आइसक्यो क्या। यो कालो चिया पनि उम्लिसक्यो। ल गाइस चिया चाहिँ रेडी भइसक्यो,
ए आज भ्लगमा आउने भयो भने ल।
आउनु त ल मेरो सब्सक्राइबरहरू। सो गाइस म चाहिँ यहाँ कटेजतिर आएँ होइन। किन आएँ भन्दाखेरि चाहिँ यो चाहिँ होइन चट्ट अब सफा पनि त गर्नु पऱ्यो नि त, आफ्नो होटल हो होइन, आफूले गर्नुपर्छ होइन। सफा गरिदिन्छु यो सबै। अनि यो सोफा चाहिँ यहाँ च्यातिएछ क्या, यो बनाउनु छ भोलितिर। अरू पनि कामहरू धेरै छ। अहिले चाहिँ त अर्को काम भइरहेछ क्या हाम्रो होटलमा, टाइलहरू हाल्ने काम हुँदैछ। सो त्यही भएर चाहिँ अहिले अड्केको छ यो सानोतिनो कामहरू। यहाँ ल्याएर चाहिँ यो मोमोको प्लेट लगेपछि अनि यहाँ चाहिँ फेरि त्यो के भन्छ कपडा ल्याएर सट्ट पुछिदिनुपर्छ, अनि चाहिँ टक्क क्लिन हुन्छ है। आफ्नो काम गर्नु चाहिँ लाज मान्नु हुँदैन कहिले पनि, काम ठुलो सानो हुँदैन। यो चाहिँ बिजनेस हो, बिजनेस कटेज। यो चाहिँ 12 जना बस्न मिल्ने ठाउँ हो, उता चाहिँ 6 जना बस्न मिल्छ। यो चाहिँ हाम्रो 12 जना बस्ने ठाउँ हो है, गाइस कटेज हो। अनि यो चाहिँ म एउटा कुरा देखाइदिन्छु, हाम्रो चाहिँ यो बाँस हाल्ने मान्छेले चाहिँ एकदमै खतम तरिकाले हाल्दैछ क्या। ए यस्तो छ है। अब यसमा चाहिँ हामीले के सोचेको छौँ भने प्लास्टरको या माटो त्यो प्लास्टरलाई चाहिँ टिपकारी हान्ने कि, टिपकारी हानेर चाहिँ चट्ट बनाउने सोचेको छौँ। अब हेरौँ बिस्तारै बिस्तारै के केसम्म हुन्छ। हेर्न गाइस यहाँ गुड्का सुड्का खाएर थुकिदिन्छ यार। यो ठाउँमा त कस्तो ठाउँ ठाउँमा म त बुझ्दै बुझ्दिनँ क्या, अलिकति मान्छेलाई हुन्छ नि यार। ल गाइस मैले चाहिँ कपडा ल्याइसकेँ। अब यो कपडाले चाहिँ यसरी सर्ट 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 पुछ्नुपर्ने हुन्छ।
पुछेन भने फेरि अलिकति ठिक हुँदैन क्या, त्यो भएर यहाँ चाहिँ सर्ट सर्ट पुछ्नुपर्छ, सफा राख्नुपर्छ नि त। सफा सुग्घरमा अलिक ध्यान दिनुपर्छ गाइस सबैजना। म त ध्यान दिन्छु होइन, तपाईँहरू पनि ध्यान दिनु होला कृपया।
ल गाइस, भयो। अब चाहिँ जाने हो। अनि यो चाहिँ बिहान सफा गरिन्छ होइन, अनि बेलुका सफा गरिन्छ, चुरोटको खुट्टाहरू सट्ट। ल, कसैले लुकेर यहाँ चुरोट खानुहुन्छ, सब भ्लगमा फेरि आउला नि।
सो गाइज, म चाहिँ यहाँ माथि आएँ होइन। किन आएँ भन्दाखेरि चाहिँ यो डब्बा हो होइन, यो डब्बा चाहिँ मैले भर्खर धोएर फोहोर थियो, हनीको डब्बा थियो, सफा गरेर चट्ट लिएर आएँ। म चाहिँ यहाँ बसेको थिएँ। के खाएर बसेको? छकडा खाएर बसेको छु गाइज। अब यही छकडाहरू यसमा हाल्नको लागि मैले यो ल्याइदिएको धोएर। अब त्यो सबै होइन, यो पुछेर यसमा हाल्नु ल है, धोइधाइ गरेर ल्याइदिन्छु। गाइज, मेरो कोठा चाहिँ अलिक सफाइ रहेछ आज। बाई बाई गएँ म तल। गाइज, अब चाहिँ म तल जान्छु, किनभने तल कोही छैन। सो गाइज, राति भइसक्यो होइन, अब चाहिँ सुत्नु लागेको। सुत्दाखेरि यस्तरी मसाज गरिदिन्छु होइन, जे होस् ठिक छ, मलाई राम्रो छ।
आनन्द छ।
उता अगाडि हिटर चलिरहेको छ ऊ मजाले होइन, यहाँ ताप्ने हो, बस्ने हो। राति टाउको चाहिँ हल्का हल्का दुखिरहेको थियो, त्यही भएर, नत्र त सधैँ त म काम मसाज गर्नु र होइन, मैले चाहिँ उल्टै उल्ला गर्नुपर्छ मसाज, तनाव छ।
हो। हो, ट्याक्कै।
ल गाइस, अब दिनभरि के के भयो हेरिहाल्नु भयो होला। यसो लाइक सेयर सब्सक्राइब गर्नु होला।